नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज पुनः उपस्थित भइसके बन्दै गरेको बेबी ज्याकेटको भाग 4 लिएर। मैले यो भाग 4 मा बेबीको बाहुलाको भाग लिएको छु। मैले एउटा बाहुला तयार गरिसकेको छु। अब यसलाई जसरी तयार गरियो अर्कोलाई पनि त्यसरी नै तयार गर्नुपर्नेछ। यसमा मैले 1 2 3 4 5 6 7 8वटा बुट्टा गराएर यहाँनिर बिट मारेर यसलाई तयार गरिसके। मैले यो 1 वर्षदेखि 2 वर्षको बिचको बच्चालाई भनेर पनि भनेको थिएँ। मैले यसको लम्बाइ कति बनाएको छु मैले नाप्दैछु। मैले यसको लम्बाइ ठिक 8 इन्च बनाएको छु। लम्बाइ 8 इन्च छ र बोर्डरको गोलाइ रहेको छ 4 इन्च। त्यसपछि यसको काखीको भाग छ 8 इन्च। मैले यसमा 32 घर सुरु गरेको छु। 32 घर तिर लगाएर अनि यहाँनिर मैले 50 घर लिएर बन्द गरेको छु। 32 घरबाट सुरु गरेर मैले बुट्टा सुरु नगर्दै यहाँनिर घर बढाएको छु। र यदि हजुरहरू भर्खरै मात्रै मेरो यो च्यानल हेर्दै हुनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरलाई मेरो भिडियोहरू मनपर्छ भने अवश्य पनि लाइक गरिदिनु होला। मैले यति बॉर्डर बिनिसकेको छु। मैले बॉर्डर बिनेको देखाएन किनकि मैले भाग 1 र 2 मा हजुरलाई बॉर्डर बुनेर सिकाइसकेको छु र तिर लगाएर पनि सिकाइसकेको छु। ती भाग 1 र 2 मा घर बढी होला, यसमा थोरै छ, त्यति फरक हो, बुनाइ सेम छ। त्यसैले यति 32 घर तिर लगाएर यति बॉर्डर बिनिसकेपछि अब मैले यसमा जुन सुल्टोपट्टिको राउन्ड हुन्छ या उल्टोपट्टिको राउन्ड, बॉर्डर कति बनाउने हो, बॉर्डर बनाइसकेपछि यसमा एक लाइन अलिकति घर बढाउनु पर्नेछ। 32 घरलाई यहाँनिर बढाएर 38 घर बनाउनु पर्नेछ। 32 घरलाई बढाएर यहाँनिर 40 घर, 41, 42 घर बनाउनु पर्नेछ। मैले अब यहाँनिर 32 घर नै छ। अब मैले 32मा घर बढाउँछु। यो मैले बिनेको घर गन्दैन, जुन घर बढाउँछु त्यही घरलाई मात्रै गन्छु। यहाँनिर मैले सबै सुल्टो बिन्दैछु अहिले। यसरी एक घर बढ्यो भनेको मैले यो जुन घर जतिवटा घर बढाउँदैछु त्यति घर मात्रै गन्दैछु। एक बढ्यो, त्यसपछि 2-4 घर त्यत्तिकै सरासर बिन्ने अनि फेरि बढाउने, यसकै मुनि राखेर। यो घर बढाउने पनि मैले भाग 2 मा सिकाइसकेको छु। 2 घर बढ्यो मेरो, फेरि सरासर बिन्ने, फेरि बढाउने, जहाँनिर बढाए पनि हुन्छ। 3 घर बढ्यो मेरो, 3 घर बढ्यो, 4 घर बढ्यो, अनि फेरि यहाँनिर पनि बढाउँछु मैले यसको मुनि राखेर 5 घर बढ्यो, अनि यसैमा फेरि 6 घर बढ्यो। जहाँनिर बढाए पनि हुन्छ सुरुको लाइनमा।
मैले यसमा अब 41 घर बढाइसकेको छु। यही 41 घरमा मैले एक लाइन सरासर उल्टो बिन्छु। यसरी मैले सरासर एक लाइन उल्टो बिनिसकेपछि अब मैले सुरुमा भाग 1 अनि 2 मा कसरी, भाग 1 र 2 मा कसरी बुट्टा बसालेको छु सेम त्यही बुनाइ छ। 1 2 3 4 5, 5 घर उल्टो, 1 2 3 4, 4 घर सुल्टो, 1 2 3 4 5, 5 घर उल्टो, 1 2 3 4 सुल्टो। अब यसरी नै मैले यहाँनिर हेर्न सक्नुहुन्छ, 5 घर उल्टो, 4 घर सुल्टो, 5 घर उल्टो, 4 घर सुल्टो, 5 घर उल्टो, 4 घर सुल्टो, 5 घर उल्टो, 4 घर सुल्टो अनि 5 घर गराएर यसरी नै मैले 4वटा बुट्टा बसाल्छु। त्यसपछि 1 2 3, 3 लाइन मैले जति बुट्टा छ त्यति सरासर बिन्दै ल्याउँछु। त्यसपछि 4 लाइनमा जाने बेला मैले यो छेउ यो छेउमा घर बढाउने छु। त्यसपछि बिस्तारै घर बढाउँदै बढाउँदै गरेर मैले 50 घर पुर्याउने छु। मैले बुट्टा बसालेको भिडियो भाग 1 र 2 मा सिकाइसकेको छु। यदि हजुरले बिन्नुभयो भने जानिसक्नुभयो। त्यसैले मैले यसमा बनाएन, किनकि यो बाहुलाको बुट्टा राख्ने तरिका र भाग 1 र 2 अगाडि र पछाडिको भागमा बुट्टा राख्ने तरिका सेम। 3वटा बुट्टा सरासर बिन्नु पर्नेछ। त्यसपछि यहाँनिर घर बढाएर बिन्नु पर्नेछ। अनि मैले 3वटा बुट्टा सरासर बिन्छु, त्यसपछि घर कसरी बढाउँदै जाने, बुट्टा बनाउँदै जाने भनेर मैले सिकाउने छु। अब मैले यसमा सरासर बुट्टा बसालेर 3 लाइन बुट्टा बिन्छु। यसरी मैले 1 2 3, 3 लाइन बुट्टा बनाइसकेँ। अब 3 लाइन बुट्टा बनाइसकेपछि यो छेउमा एक घर बढाउँछु, यो छेउमा एक घर बढाउँछु अनि मेरो यहाँनिर बढेको छ घर। त्यसपछि प्रत्येक एउटा बुट्टा, एउटा बुट्टा, एउटा बुट्टा, एउटा बुट्टा, एउटा बुट्टामा घर बढ्दै गएर मैले यहाँनिर आउने बेला 50 घर बनाएको छु। यसमा 41 घर छ भने यसमा 9 घर बढेको छ, जो कि यहाँसम्म आइपुग्दा 41 घर नै छ। त्यसपछि यहाँसम्म आइपुग्दा 50 घर भएको छ। यतिसम्म आउन्जेलसम्म चाहिँ 50 घर बनेको 9 घर बढेको छ। अब यसरी नै छेउमा अहिले मैले अहिलेको लाइनमा यो छेउमा एक घर बढाउँछु, यो छेउमा एक घर बढाउँछु, त्यसपछि फेरि एउटा बुट्टा तयार गर्छु अनि फेरि एक छेउमा एक छेउमा बढाउँछु। त्यसपछि अलिकति 2-4 लाइन बुन्छु, घर बढाउँछु, योमा पनि घर बढाउँछु, फेरि पनि 2-4 लाइन बुन्छु, घर बढाउँछु। अनि आफ्नो बेबीको जुन माथि काखीमा जोड्ने भाग हुन्छ त्यसलाई नापेर पनि गराउन सक्नुहुन्छ। त्यो नापे अनुसारको यहाँनिर घर बढाउँदै लग्दा पनि राम्रो हुन्छ। अहिले मैले फेरि घर बढाउने तरिका सिकाउँदैछु। मेरो 3वटा बुट्टा तयार भइसक्यो। अब यहाँनिर फेरि सुरुको लाइन जस्तै बनाउनु पर्नेछ। एक घर ठुटेर धागा अगाडि ल्याउने, त्यसपछि यो उल्टोपट्टि यो जुन यो एक घर छ घर बढाउने बेला यसको मुनि यहाँनिर राख्ने अनि यसरी राखेर एक घर ल्याउने, त्यसपछि यो घरलाई पनि फेरि यसरी नै बिन्ने। अब यहाँनिर एक घर बढिसक्यो। अब यसरी अगाडि 5 घर उल्टो 4 घर सुल्टो बिनिन्थ्यो भने अहिले एक घर बढेर यहाँनिर 5 घर होइन 6 घर बनेको छ। अब 4 घर सुल्टो, बिचमा फेरि 5 घर उल्टो नै हुन्छ।
5 घर उल्टो। एकचोटि बुट्टा तयार भइसकेपछि यहाँनिर यसरी बनाउनु पर्छ। यो हजुरले भाग 1 र भाग 2 मा बुट्टा बनाइसकेपछि पनि बुट्टा कसरी सुरु हुन्छ भन्ने सिकिसक्नु भएको छ। मैले यसमा विशेष गरेर बुट्टा सिकाउनु भन्दा पनि बाहुला बनाउने बेला घर कसरी बढाउन सकिन्छ र यो मैले बिन्दै गरेको ज्याकेटको बाहुलामा कति घर राखेको छु भनेर मात्रै देखाउन खोजेको, नत्र यो बुट्टा भाग 1 र भाग 2 मा हजुरहरूले जानिसक्नु भएको छ यदि बिन्दै हुनुहुन्छ भने। यसरी हजुरहरूले प्रत्येक जुन भाग भिडियोमा आउँछ त्यही भाग हेर्दै जानुभयो भने एकदमै सजिलोसँग बुझ्नुहुनेछ। यदि हजुरहरूले भाग 1 भाग 2 नहेरेर होइन मैले सुरुमै बाहुला बिन्छु भन्न सुरु गर्नुभयो भने त्यो चाहिँ जान्नु हुँदैन। यसरी एक लाइनमै घर बढाउनु पर्छ। अब फेरि यो अन्तिम घरमा यसरी जहाँनिर पनि गुवाबेर एक घर ल्याउने अनि यो घरलाई पनि बिन्ने। अब यो अहिलेको लाइनमा घर बढ्यो। अब फेरि दुई चार लाइन बुन्नुहोस्, दुई चार लाइन बिन्ने बेला यो बुट्टा तयार हुन्छ। फेरि अर्को लाइन एक लाइनमा आउनुला। यसै गरी यो छेउमा यो छेउमा घर बढाउनुहोस्। अनि बुट्टा चाहिँ अब 1 2 3 4, 4 लाइन नै गइरहेको छ, तर छेउमा छेउमा जति घर बढे पनि उल्टो उल्टो बनाउँदै जानुपर्नेछ। र मैले अर्को धागा जोडेर यसमा बुन्नेछु। अब मैले यसरी नै दुई चार लाइन बिन्दै घर बढाउँदै, दुई चार लाइन बिन्दै घर बढाउँदै गरेर मैले काखीको भागसम्म बनाउँछु। र जुन मैले एउटा 8 इन्चको तयार गराइसकेको छु बाहुलाको भाग, यसलाई पनि त्यसरी नै तयार गर्छु अनि मैले बिट मारेको पनि हजुरलाई देखाउने छु। मैले चाहिँ बनाएर पुरा गरिसकेँ। 1 2 3 4 5 6 7 8, 8वटा बुट्टा तयार गरिसकेँ, हेर्न सक्नुहुन्छ। मैले 6वटा बुट्टापछि 1 2 दुईवटा बुट्टा फेरि भिन्नै कलरको धागोले बिनेको छु। मैले यहाँनिरबाट जुन 3वटा बुट्टा तयार गरिसकेपछि मैले घर बढाउने तरिका सिकाएको थिएँ, त्यसपछि मैले एक घर यहाँ बढाएको छु, 2 घर, 3 घर, 4 घर, 5 घर, 6 घर अनि 7 घर अनि 8 घर। यसरी मैले अन्तिममा 8 घर बढाएर यहाँनिर मैले 50 घरको बनाइसकेको छु। अब यति बनाइसकेपछि मैले यसलाई बन्द गर्दैछु। हजुरको बेबीको हात अलिकति लामो छ भने योभन्दा लामो पनि बनाउन सक्नुहुन्छ। योभन्दा लामो बनाउँदै गर्दा घर बढाउँदै जान सक्नुहुन्छ। र यति बनाइसकेपछि अब बन्द गर्नुपर्ने हुन्छ। बन्द गर्दा मैले यही सुल्टोपट्टि नै बन्द गर्दैछु, त्यसैले सबै घरलाई सुल्टै सुल्टो बन्द गर्छु। 1 2, दुई घरलाई एक घर बनाएर यसरी यो काखीको भाग एकदमै लुज गराएर बन्द गर्नुपर्नेछ। यसरी यति जति धागा तान्ने, त्यसपछि फेरि अर्को धागा टिपेर बिन्ने, अनि यसरी यसरी नै बिन्दै जानुपर्नेछ। यति लुज गराउँदै बिन्दै गर्नुपर्नेछ। यसरी मैले अन्तिम घरसम्म गराएर पनि काँतीलाई ठुटिसकेको छु। अब मैले यसलाई अलिकति यतिचोटि चुडाएर यसरी सिलाउनु पर्ने हुन्छ। यो घरलाई, यो धागोलाई यसैमा राख्ने अनि यसरी नै तयार गर्ने। त्यसपछि यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। यसरी नै बनाउनु होला बाहुलाको डिजाइन पनि। हजुरलाई आजको यो बुनाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिनुहोला। म फेरि योभन्दा पछिल्लो भाग जो कि यो बन्दै गरेको ज्याकेटको पुरा र अन्तिम भाग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।